Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजनबाट हरेक दिन प्रसारण भइरहेको डेभलपमेन्ट फोरमको आजको विशेष अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, कोरोना सङ्क्रमण नियन्त्रणका लागि स्थानीय सरकारको प्रयत्न, प्रयास र पहल हेर्ने हो भने यदि स्थानीय तहको निर्वाचन हुन्थेन भने यो खालको सङ्क्रमणलाई कसरी नियन्त्रण गर्न सकिन्थ्यो होला भनेर आम यो चासो बढेको पनि छ र त्यो स्थानीय सरकारले गरेका प्रयत्न वास्तवमै अब्बल र सक्षम छन्। हामीले यही बीचमा छलफल पनि गर्दै आएका छौँ, तर यो कोरोना सङ्क्रमण नियन्त्रणका सवालमा छलफल गरिरहँदा कतिपय स्थानीय सरकारका कमजोरीका कारणले गर्दाखेरि त्यसले निकै असहजता, जटिलताहरू पनि आएका त्यस्ता उदाहरणहरू पनि छन्। हामी आज छलफल गर्न खोजिरहेका छौँ गण्डकी प्रदेशका 5 पालिकाका प्रमुखज्यूहरूसँग, विशेष गरी कोरोना सङ्क्रमण नियन्त्रण, यसका प्रयास र यसमा देखिएका जटिलता र सँगसँगै अहिले सङ्घीय सरकार र प्रदेश सरकारको पनि जोडबल छ, अब विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने कुरा छ। विद्यालय सञ्चालनका कुरा सँगसँगै विकास निर्माण, रोकिएका विकास निर्माणका प्रयत्नहरू कसरी अगाडि बढ्दैछन्, यी लगायतका विषयमा हामी आज छलफल गर्नेछौँ। आज हामीसँग यो छलफलमा हुनुहुन्छ रूपा गाउँपालिका कास्कीका अध्यक्ष नवराज ओझाजी हुनुहुन्छ। नवराज सर, यहाँलाई स्वागत गरेँ।
धन्यवाद सर, नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ मर्स्याङदी गाउँपालिका लमजुङका अध्यक्ष अर्जुन गुरुङजी हुनुहुन्छ। अर्जुन सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग घिरिङ गाउँपालिका तनहुँका अध्यक्ष हुनुहुन्छ रणबहादुर राणाज्यू, यहाँलाई स्वागत छ रणबहादुर सर।
हजुर, धन्यवाद सर, नमस्कार।
त्यसै गरी आज हामीसँग तमान खोला गाउँपालिका बागलुङका अध्यक्ष जोगलाल बुढाजी हुनुहुन्छ। अध्यक्ष, यहाँलाई स्वागत छ। म आजको छलफल सुरु गर्न चाहे अर्जुन गुरुङ सरबाट। उहाँ अध्यक्ष हुनुहुन्छ, मर्स्याङदी गाउँपालिका लमजुङका अध्यक्ष हुनुहुन्छ। यो कोरोना नियन्त्रण तपाईँहरूले प्रयास गरिरहँदाखेरि अहिले तपाईँहरूले यति बेला राइट now झेलेका जटिलताहरू के छन् अध्यक्ष, जानकारी गराइदिनुहोस् त।
कोरोना हामी सबैलाई सर्वविदितै छ। यो अत्यन्तै जटिल समस्या अहिले विश्वव्यापी रूपमा फैलिएको छ।
हेलो।
हाम्रो देश यसबाट अछुतो रहन सकेको छैन। हाम्रो पालिकाको सन्दर्भमा पनि अब सुरुवातदेखि नै यसको रोकथाम र यसका नियन्त्रणको निम्ति हाम्रो प्रयत्नहरू अत्यन्तै रह्यो। हामी धेरै यसमा चाहिँ लाग्यौँ। अहिले पछिल्लो अवस्थामा आइसकेपछि चाहिँ अब राष्ट्रले, राज्यले पनि यसलाई केही खुकुलो बनाएको अवस्था छ। सार्वजनिक यातायातहरू सुचारू भएको अवस्था छ होइन। विद्यालयहरूलाई पनि अब हामी कसरी लैजाने भन्ने बारेमा हाम्रो छलफल बहसहरू भइरहेछ। त्यसले गर्दाखेरि अहिले एकातिर अब कोरोनाको त्रास हामीसँग अझै पनि छ भने अर्कोतिर कता कता अब यो कोरोनाकै कारणले अब हाम्रा सबै कुराहरू अब डाउनलोड हुने अथवा हाम्रा अर्थव्यवस्थाहरू सबै कुराहरू चाहिँ यसले चाहिँ लथालिङ्ग बनाउने, यसले तहसनहस बनाउने हो कि भन्ने हिसाबले अब अलिक फरक ढङ्गबाट यसबाट जोगिँदै पनि सुरक्षित हुँदै पनि अब हामीले हाम्रा अरू कामहरूलाई, हाम्रा अर्थतन्त्रलाई चलायमान बनाउने कुरा, हाम्रा अरू विकास निर्माणको कुराहरूलाई अगाडि बढाउने कुरा, हाम्रा विद्यालय लगायतका यी सबै कुराहरूमा चाहिँ अब हाम्रो ध्यान जान जरुरी छ भन्ने हिसाबले हाम्रो अहिले तयारी त्यसतर्फ जुटिरहेको छ। तथापि यसबाट बच्नको निम्ति, यसको सङ्क्रमणबाट बच्नको निम्ति हाम्रो प्रयत्नहरू अहिले पनि हामीले चाहिँ जारी नै गरेका छौँ।
अहिले जटिलताहरू त्यस्तो केही छ अर्जुन सर?
लमजुङको 8वटा पालिकाको सन्दर्भमा हाम्रो पालिका अहिलेसम्म सुरक्षित नै भएको हामीले महसुस भएको छ, किनभने कम्युनिटीमा हाम्रो अहिलेसम्म गइसकेका छैन। विदेशबाट आउने जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हामीले हामीसँग जानकारी गराएर मात्रै सदरमुकाममै हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। पहिला चाहिँ जिल्लामै हामीले चाहिँ एउटा एक खालको व्यवस्थापन गरेका थियौँ। पछिल्लो अवस्थामा जिल्लाबाट त्यो खालको व्यवस्थापन हटाएपछि हामीले 3वटा पालिका, विशेष गरी सदरमुकाम रहेको पालिका र त्यो नजिकको हाम्रो 2वटा गाउँपालिकाको हामीले संयुक्त रूपमा बेसरमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। त्यहीँ विदेशबाट आउने साथीहरूलाई हामी त्यहाँ राखेर उहाँहरूको PCR test गरेर नेगेटिभ आएपछि मात्रै, पोजिटिभ आयो भने हामी आइसोलेसनमा लान्छौँ, नेगेटिभ आएपछि मात्रै हामीले उहाँहरूलाई पालिकामा आउन दिन्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हामीलाई सङ्क्रमणको कुनै पनि त्यस्तो अवस्था देखिएको छैन। तर अहिलेसम्म नदेखिएको कारणले अहिलेसम्म हामी सुरक्षित, तर यो कुराको सतर्कता चाहिँ हामीले सधैँ गरिरहनु पर्ने स्थिति छ अहिले हाम्रो पालिकाको सन्दर्भमा।
हुन्छ अध्यक्ष, म यहाँसँग आउँछु। म रणबहादुर राणाज्यू हुनुहुन्छ हामीसँग, घिरिङ गाउँपालिका तनहुँका अध्यक्षज्यू, यहाँतिर जान चाहेँ। अध्यक्षज्यू, अहिले तपाईँहरूको फोकस चाहिँ केमा छ?
खास गरी घिरिङ गाउँपालिकाले अहिले यो विदेशबाट आउने हाम्रा चाहिँ घिरिङवासीहरूलाई यो एक ठाउँमा एउटा क्वारेन्टाइन बनाएर उहाँहरूलाई चाहिँ राख्ने अनि चाहिँ PCR गरेर उहाँहरूलाई घरमा त्यहाँ चाहिँ नेगेटिभ आइसकेपछि मात्रै लैजाने। र हामी बाहिरबाट कोही मान्छे हाम्रा चाहिँ तनहुँवासी अथवा कोही काम गर्न आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ PCR गरेर आउनुभएको होइन, कुन ठाउँबाट आउनुभएको त्यो निगरानी गरेर मात्रै हामीले काममा लगाउने, विद्यालयमा पठाउने, घर घर पठाउने काम गरिरहेका छौँ।
म नवराज ओझाज्यूतर्फ जान चाहेँ। रूपा गाउँपालिका कास्कीका अध्यक्ष हुनुहुन्छ। यहाँहरूले कोरोना सङ्क्रमण नियन्त्रणका लागि के प्रयत्न गर्दै हुनुहुन्छ?
हाम्रो गाउँपालिकाले हामीले सुरुबाटै यो कोभिड-19 कोरोना भाइरसको विरुद्धमा चाहिँ विभिन्न कार्यक्रमहरू गऱ्यौँ। अहिले पनि त्यसलाई निरन्तर जारी गरिरहेछौँ। सुरुमा हामीले स्वयंसेवक राखेर नाकाहरू, त्यसपछि चाहिँ गएर चाहिँ घर घरमा स्वास्थ्य सेवा दिने, 24 घन्टा स्वास्थ्य सेवाहरू खोल्ने, अनि अहिले चाहिँ हामीले गाउँपालिकाले डाक्टर राखेर डाक्टर सेवा दिने, दीर्घ रोगीहरूलाई घर घरमा औषधि पुर्याउने, तिनीहरूलाई चाहिँ निःशुल्क रूपमा एम्बुलेन्सबाट चाहिँ राजधानीसम्म अथवा अस्पतालसम्म पठाउने, जनताको जीवनस्तर चाहिँ सामान्य होस् भनेर चाहिँ हामीले घर घरमा बिउ बाँड्नेदेखि लिएर उहाँहरूलाई चाहिँ आय आर्जनमा जोड्ने र अब मुख्य कुरा चाहिँ विदेशबाट आउने अथवा सङ्क्रमित जिल्ला बढी सङ्क्रमण भएका जिल्लाहरूबाट आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने, पर्यटन क्षेत्र व्यावसायिक क्षेत्रहरू चाहिँ त्यसमा चाहिँ ठुलो समस्या परिरहेछ, त्यसलाई चाहिँ बिस्तारै सामाजिक दूरी कायम गरेर चाहिँ सञ्चालन गर्न लगाउने त्यो काम चाहिँ हामीले अहिले गरिरहेछौँ।
हामीसँग जोकलाल बुढाजी हुनुहुन्छ, तमान खोला गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ। यहाँहरूले गर्नुभएको प्रयत्न पहिलो चरणमा जानकारी गराइदिनुहोस् न।
नेपाल सरकारले गरेको चाहिँ लकडाउनको सुरुवातदेखि नै तमनखोला गाउँपालिकाले पनि तमनखोला गाउँपालिकालाई कोभिड-19 कन्ट्रोल गर्नको लागि हामीले सबै सङ्घीय सरकारले गरेको चाहिँ निर्देशन परिपत्र अनुसार नै गाउँपालिकालाई व्यवस्थापन गर्ने काम चाहिँ गरिरहेको अवस्था।
हामीसँग यमबहादुर मल्लज्यू हुनुहुन्छ, जलजला गाउँपालिका पर्वतका अध्यक्षज्यू हुनुहुन्छ। यहाँतिर जान चाहे। यमबहादुर मल्लज्यू, तपाईँहरूले गरेका प्रयत्न सुनाइदिनुहोस् न छोटकरीमा।
हाम्रो पर्वत जिल्लामा 7वटा स्थानीय तह छ। 7वटाकै हामीले जिल्लामा सदरमुकाममै एउटा एकद्वार प्रणालीबाट आउने मान्छेहरूलाई त्यही नै क्वारेन्टाइन राख्ने अनि अब त्यसको PCR check गरेर आइसोलेसन लाने कि अब क्वारेन्टाइन लाने भनेर त्यसरी हामीले आइसोलेसन त्यही जिल्लामै राखेर अहिलेसम्म गऱ्यौँ। अब अहिलेसम्म हाम्रोमा केही मात्रामा भेटिएको थियो, त्यसको निको भएर गयो। र अब अहिले हाम्रोमा क्वारेन्टाइन पनि छ, आइसोलेसन पनि हामीले खडा गरेका छौँ। अब यो नेपाल सरकारले अहिले 3 महिनाको लागि स्वास्थ्य कर्मीहरू डाक्टरसहित राख्ने भनेर हामीलाई एउटा प्याकेजिङ सबै स्थानीय तहमा जहाँसम्म लाग्छ पठाएको होला, डाक्टर नभएको थाहा हाम्रोमा पनि त्यो आएको छ। हामीले त्यसको लागि पनि राख्न हामीले लागेका छौँ र आइसोलेसन पनि राखेका छौँ। र अहिले जुन अहिले नेपाल सरकारले गरेको जुन अहिले यो लकडाउन एकदमै छतछुल्लै गरेर ओपन गरेको छ। अब यसले गर्दाखेरि अहिले हामीले देखिरहेका छौँ देशमा विभिन्न ठाउँमा यो कोभिड एकदमै बढेको अवस्था देखिएको छ। हिजो माथि 1300 1400, काठमाडौँमा त एकदमै झन् बढेको छ। त्यसरी जन समुदायमा गएर यसले असर पार्ने हो कि यो एकदम खतरा छ। अब यसलाई कसरी गर्छ? अब मैले सुनेको थिएँ अहिले 17-18 हजार कति पुग्यो, 25,000 गरेपछि लकडाउन गर्ने रे। अब त्यो लकडाउन गर्ने भइसकेपछि गर्नभन्दा त अहिले नै कमसेकम कसरी यसको उपायहरू कसरी गर्ने? अब यो चाडबाड आएको छ, मान्छेहरूलाई नआइजाऊ भन्न पनि भएन होइन, विदेशबाट आउने मान्छेहरू पनि आउँछ। अब काठमाडौँहरू सहरमा बस्ने मान्छेहरू पनि आउने क्रमहरू अब बढिराखेको पनि छ, आउने पनि भयो। अब त्यसलाई हामीले गर्दा गर्दै पनि अब समुदायमा गएर फैलियो भने अब अलि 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 अप्ठ्यारो पर्छ कि भनेर हामीले यो कुराहरू सिसिएमसीको बैठक जिल्लामा हुँदा पनि सिडिओ कार्यालयमा हुँदा पनि हामीले यो कुराहरू त राखेका छौँ। र हाम्रा जनप्रतिनिधि, हाम्रा स्वास्थ्य कर्मीहरू, हाम्रा सुरक्षाकर्मीहरू सबैले अब गाउँमा आउनेहरूलाई एकदमै निगरानी राखेर अब होम क्वारेन्टाइन राख्ने भनेर त भनेका छौँ। अब कतिपय बसेका पनि छन्। अब आइसकेपछि मान्छेहरू हिँड्ने यताउता गर्ने अवस्था आइहाल्छ। त्यसले गर्दाखेरि अझ ठुलो दुर्घटना हुने हो कि भन्ने एउटा डर छ।
हुन्छ सर, म अर्जुन सरतिर जान चाहेँ। अर्जुन गुरुङ सर हुनुहुन्छ।
यो तपाईँहरूले जसरी कोरोना सङ्क्रमण नियन्त्रणका लागि जुन खालको प्रयास प्रयत्न गर्नुभएको छ वास्तवमै सराहनीय छ। आम जनताले त त्यसको तारिफै गरेका छन्। तर यो सँगसँगै तपाईँहरूले गरेका कोरोनामा गरेका खर्चहरूको विषयमा धेरै खालका टिका टिप्पणीहरू सुरु हुन थालेका छन्। तपाईँहरूले यो खर्च सार्वजनिक कसरी गर्दै हुनुहुन्छ, गर्नुभएको छ कि छैन, आम जनतालाई सुसूचित गर्ने कुराहरूमा के प्रयत्न गर्नुभएको छ?
यो कोरोना कोभिडको सङ्क्रमणलाई एक खालको विपदको रूपमा हामी लिन सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो गाउँपालिकाले चाहिँ यसका सबै खर्चहरू विपद व्यवस्थापन कोषबाट यसको कार्यविधिमै टेकेर गर्ने हाम्रो चाहिँ निर्णय भएको छ। जति पनि यसका चाहिँ कोरोना सङ्क्रमण र यसको रोकथामको निम्ति चाहिने आवश्यक बजेटहरू हाम्रो गाउँसभाबाटै विनियोजन गरेर हामीले चाहिँ त्यो विपद व्यवस्थापन कोषमा जम्मा गरेका छौँ र विपद व्यवस्थापन कोष मार्फत नै त्यो खर्च हुनेछ र त्यो विपद व्यवस्थापन कोषलाई निर्देशित गर्ने हाम्रो कार्यविधि छ। कार्यविधि अनुसार नै हामी त्यो खर्च गर्छौँ त्यो कोष मार्फत। र यो कोषलाई विपद व्यवस्थापन कोषको आफ्नै कार्यविधिले बोलेको छ। त्यो हरेक वर्ष गाउँसभामा त्यो त्यसका सबै आम्दानी अथवा त्यसका चाहिँ खर्चहरूलाई चाहिँ पारित गर्नुपर्छ गाउँसभाबाट, यसको छुट्टै अडिटिङ गर्नुपर्छ। त्यो हिसाबले हाम्रो चाहिँ खर्चहरू हामीले त्यहाँबाट गरेका छौँ। ठुलो भोल्युममा भएको खर्च चाहिँ हाम्रो आर्थिक राहतमा गएको छ। सुरुमा जुन लकडाउन भयो त्यसपछि हामीले केही राहत वितरणको कार्यक्रमहरू ल्यायौँ। हरेक चाहिँ यो रोजगारीसँग जोडिएका चाहिँ श्रमिक वर्गहरू, विशेष विपन्न परिवारलाई जुन रोजगार के राहतको प्याकेजहरू ल्यायौँ, त्यसमा अलिक ठुलो भोल्युममा चाहिँ खर्च भएको छ। त्यो पनि अब एकदमै वडागत वडाको चाहिँ समितिहरूको सिफारिसमा वडा अध्यक्षज्यूहरूले नै गर्नुभएको हुन्छ। त्यो कारणले गर्दाखेरि यो सबै स्पष्ट नै छ। यो कुरामा धेरै समस्या हुन्छ जस्तो मलाई लाग्दैन। यो सबै खर्चहरूलाई हामीले एकदमै पारदर्शी बनाउनेछौँ। पछि यसलाई सभाबाट यसलाई हामी पारित गराउनेछौँ र यसलाई सार्वजनिक सुनवाईहरू पनि गरेर, पब्लिक अडिटिङ पनि गरेर जहिले हामी यो कोभिडबाट अलिकति उन्मुक्ति पाउँछौँ त्यतिखेर हामी सबै हाम्रा खर्चहरूलाई सार्वजनिक गर्नेछौँ र सारा जनताहरूले यसलाई थाहा पाउने गरी गर्नेछौँ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
एसईईमा उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना दिँदै शिक्षा क्षेत्रमा 54 वर्षदेखि अनवरत योगदान दिन सफल यस भानुभक्त मेमोरियल विद्यालयमा नयाँ शैक्षिक सत्र 2077 को लागि कक्षा 11 अन्तर्गत विज्ञान, व्यवस्थापन, होटल व्यवस्थापन, व्यावसायिक अध्ययन तथा कम्प्युटर विज्ञानमा भर्ना खुल्नुका साथै सीमित सिटका लागि कक्षा नर्सरीदेखि 9 सम्म भर्ना खुल्यो।
सम्पर्क
भानुभक्त मेमोरियल विद्यालय, पानीपोखरी, काठमाडौँ, नेपाल। सम्पर्क नम्बर 01 44 35 144, 44 15 538।
नवराज सर, यहाँहरूले कोभिडका लागि गरेका खर्चहरू चाहिँ कुन कुन शीर्षकमा, के के शीर्षकमा कसरी खर्च गरिरहनु भएको छ, जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ यो कोभिडको खर्च चाहिँ विपद व्यवस्थापन कोषबाटै हुन्छ। एउटा कार्यविधि अनुसार हाम्रो गाउँपालिकाको ऐन, सङ्घीय निर्देशन र हाम्रो कार्यविधि अनुसार चाहिँ खर्च गर्छौँ हामीले। र त्यसको चाहिँ प्रत्येक महिना कार्यपालिकाको बैठकमा चाहिँ हामीले त्यसको खर्चको अनुमोदन गर्छौँ। ती शीर्षकहरू चाहिँ हाम्रोमा चाहिँ सामान्यतः क्वारेन्टाइन व्यवस्थापन अनि त्यसपछि आइसोलेसन व्यवस्थापन। हामीले राहतलाई चाहिँ त्यति धेरै महत्त्व दिएनौँ, राहत वितरण त गऱ्यौँ, केही चाहिँ गऱ्यौँ, साह्रै धेरै चाहिँ गरेनौँ। र अनि त्यसपछि चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ उहाँहरूको चाहिँ केही सुविधाहरू दिएका छौँ। 24 घन्टा खुल्छन् हाम्रा स्वास्थ्य सेवाहरू, त्यस कारणले उहाँहरूलाई सुविधा दिएका छौँ। र अघिल्लो केही समय चाहिँ हामीले स्वयंसेवक व्यवस्थापन गरेका थियौँ, त्यसको चाहिँ अलिकति चाहिँ उहाँहरूलाई खाना खर्च चाहिँ दिएका थियौँ। त्यसको चाहिँ हामीले यो मासिक रूपमा चाहिँ कार्यपालिकाको बैठकबाट अनुमोदन गराउने अनि गाउँपालिकाको चाहिँ हाम्रो वेबसाइटमा फेसबुक पेजमा चाहिँ हामीले त्यसको खर्च चाहिँ विवरण सार्वजनिक गरिदिने।
म रणबहादुर राणाज्यूतर्फ जान चाहेँ। तपाईँहरूले चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ खर्च र सार्वजनिकरण कसरी गर्नुभएको छ?
हामीले घिरिङ गाउँपालिकामा यो कोभिड सम्बन्धी जुन खर्चको व्यवस्थापनको लागि जुन विपद व्यवस्थापन कोषबाट राखेको पैसाबाट चाहिँ हामीले अहिले यहाँ चाहिँ अब गाडी ल्याउने लैजाने अनि जुन भाडा के अरे त्यहाँ चाहिँ बसेका चाहिँ अब हाम्रा चाहिँ आउने जुन चाहिँ हाम्रा नागरिकहरूलाई घिरिङ गाउँवासी जुन चाहिँ विदेशबाट आउनेहरूलाई खानपिन गराउनुको लागि अनि त्यसपछि त्यहाँ चाहिँ भान्सेदेखि लिएर सुरक्षाकर्मी जुन चाहिँ हाम्रो त्यहाँ चाहिँ एउटा खानपिनको त्यो व्यवस्था एउटा चाहिँ व्यवस्थित ढङ्गले मिलाएका छौँ। र हामीले वास्तवमा यो जुन एउटा चाहिँ कार्यविधि बनाएर त्यो कार्यविधिको मापदण्डलाई हेरेर हामी अब त्यो खर्च गर्ने गरेका छौँ। र हामीले त्यो खर्चलाई चाहिँ प्रत्येक कार्यपालिकाको बैठक चाहिँ प्रत्येक महिनाको 3 गते बस्छ, त्यो बसिसके त्यहाँ अनुमोदन गर्ने अनि त्यसलाई चाहिँ हामीले पछि चाहिँ सार्वजनिक सुनाइ गर्नको लागि चाहिँ यसरी चाहिँ तय गरेर अगाडि बढाइरहेका छौँ।
म तमान खोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढाज्यूतर्फ जान चाहेँ। म यहाँलाई अगाडिकै यहाँले गरेका प्रयत्नहरूको विषयमा सोध्दै थिएँ, जानकारी गराइदिनुहोस् न।
तमान खोला गाउँपालिकाले मैले अघिको कुरा चाहिँ सरसर्ती राख्न चाहन्छु। हामीले भारतबाट आए अनियन्त्रित तरिकाले आएका नागरिकहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गरेर PCR test गरेर उनीहरूको चाहिँ नेगेटिभ आए मात्र उनीहरूलाई चाहिँ फेरि घरमा बसेर।
हाम्रो तमान खोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढाज्यूको फेरि डिस्टर्ब भएको छ। म अन्तिम चरणमा छु, म अर्जुन सरतिरै जान चाहेँ। अर्जुन सर, अब यो विकास निर्माणका तपाईँहरूका प्रयत्नहरू चाहिँ कहिलेबाट सुरु हुँदैछन्, के छन् त्यसको तयारीहरू?
अब हाम्रो गाउँसभाहरू सम्पन्न भइसकेको छ, अब निर्माणको चरणमै छौँ यतिखेर। अघिल्लो आर्थिक वर्षको पनि यो कोरोना सङ्क्रमणको बेलामा पनि हामीले यस्ता चाहिँ कामहरूलाई, हाम्रो विकास निर्माण कामहरूलाई व्यवस्थित नै गर्न सक्यौँ। त्यसले गर्दाखेरि हाम्रो अघिल्लो आर्थिक वर्षको प्रोग्रेस पनि हाम्रो एकदमै सन्तोषजनक छ। यो वर्षको विशेष गरी गाउँ सभाबाट विनियोजित बजेटहरू जो चाहिँ सानसाना योजनाहरूको रूपमा छ, वडाहरूमा रहेका सानसाना योजनाहरू त्यो त उपभोक्ता समितिहरू गठनहरू सकिसकेका छ। अब हामी यसलाई प्राविधिक लय गरेर निर्माणमा गइहाल्छौँ। मुख्य गरी ठुल्ठुला योजनाहरू जो प्रदेश र सङ्घ सरकारका योजना छ तिनीहरूको चाहिँ अब हामीले डिपिआर कम्प्लिट गरिसकेका छौँ। यसका चाहिँ टेन्डरिङको प्रोसेसमा छौँ। छिटै अब हामी सबै योजनाहरू जो ठुला योजनाहरू छन् उनीहरूको चाहिँ इबिडिङबाट टेन्डरिङ गरेर त्यसको निर्माणको काम हामी सुरु गर्छौँ। र गाउँपालिकाभित्र भएका योजनाहरू चाहिँ अब हाम्रो सबै सुचारू हुने क्रममा छ। कति योजनाहरू सञ्चालनमा आइसकेका छन् भने कति योजनाहरू यसका चाहिँ प्राविधिक हिसाबले यसको तयारीमा प्राविधिक साथीहरू लागिरहनु भएको छ। हाम्रो एकदमै सुरुवातदेखि तयारी गरेका छौँ। अरू त्यस्ता कुनै समस्याहरू यो कोभिडको सङ्क्रमण अरू विकराल बन्न सकेन अथवा हुन सकेन त्यस्तो अवस्था रहेन भने हामी यो आर्थिक वर्षमा चाहिँ हाम्रो सबै कामहरूलाई अत्यन्तै गुणस्तर पनि कायम गर्दै यसका सबै विधिहरूबाट हामी हाम्रा चाहिँ योजनाहरू चाहिँ सम्पन्न गर्न सक्छौँ। यो वर्ष अघिल्लो वर्ष यस्तो अवस्थामा पनि हाम्रो झन्डै 75भन्दा बढी 75-80% को चाहिँ प्रोग्रेस हाम्रो थियो भने यो वर्ष हामी धेरै राम्रो चाहिँ प्रगति गर्न सक्छौँ। हाम्रो निर्माण कामहरूलाई चाहिँ अगाडि लान सक्छौँ।
नवराज सर, के भन्नुहुन्छ, अब विद्यालय चाहिँ खोल्ने दिशामा तपाईँहरूको ध्यान कता पुग्दैछ?
विद्यालयको पढाइको निमित्त चाहिँ हामीले गाउँपालिकाको तर्फबाट सुरुमै चाहिँ एउटा उहाँहरूलाई चाहिँ गृह कार्य गर्ने र काम के अरे केही पठन पाठनलाई चाहिँ सहजीकरण गर्ने हिसाबले चाहिँ गाउँपालिकाबाटै केही डकुमेन्ट बनाएर सबै विद्यार्थीहरूलाई पुर्याइसकेका छौँ। र बिचमा हामीले टोल सिकाइको कार्यक्रम पनि गरिरहेका थियौँ। फेरि अलि यो लकडाउन बढेपछि त्यो रोकिएको थियो, फेरि अहिले त्यो चाहिँ सुरु गरेका छौँ। सम्भावना हुने विद्यालयहरूलाई अनलाइन क्लासको चाहिँ तयारी गराएर केहीले सुरुवात गर्नुभएको छ। सङ्क्रमित जिल्लाबाट आउनेहरूलाई चाहिँ स्थानीय तहले चाहिँ ट्रेसिङ गरेर उनीहरूको PCR गराएपछि अनि काममा लगाउने, त्यो गर्न सकियो भने चाहिँ विद्यालय सञ्चालन गर्न चाहिँ बाधा पुग्दैन। हामीले चाहिँ स्थानीयलाई नै स्थानीय तल चाहिँ टोल टोल टोलमा पनि तल चाहिँ कोभिड नियन्त्रण समिति बनाएर चाहिँ उहाँहरूलाई नै त्यसको नियन्त्रण गर्ने, उहाँहरूले भनेअनुसारको काम गर्ने, सुरक्षाका सामग्रीहरू गाउँपालिकाको तर्फबाट व्यवस्थापन गर्ने गरेर अहिले टोल सिकाइलाई चाहिँ हामीले त्यसलाई प्राथमिकता दिएर सुरुवात गरिरहेछौँ।
म अन्तिममा छु, रणबहादुर राणाज्यू हुनुहुन्छ। अन्तिममा यो तपाईँको आवाज पनि अघिदेखि हामीले बुझ्न सकिरहेको छैनौँ, एकदम डिस्टर्ब आइरहेको छ, यो नेटवर्कको ठुलो समस्या छ। तथापि हामी यो छलफलमा छौँ। रणबहादुर राणाज्यू, अन्तिममा के राख्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने वास्तवमा अब हामी स्थानीय तह जुन चाहिँ जनतासँग प्रत्यक्ष सम्बन्ध हामीले राख्छौँ, त्यो रहेको हुनाले हामीले स्थानीय तहमा यहाँको जनप्रतिनिधि, यहाँको कर्मचारी, यहाँको शिक्षक, यहाँका सम्पूर्ण चाहिँ एउटा बुद्धिजीवी वर्गहरूलाई हामी यो चाहिँ रोगको विषयमा, यो लक्षणको विषयमा बुझाएर हामी सबैले एउटा चाहिँ सजगता अपनाएर मात्रै हामी चाहिँ जोगिन सक्छौँ, जोगाउन सक्छौँ र हामी जुझ्नको लागि धेरै खर्च गर्न पर्दैन। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण के भन्न चाहन्छु भने हामी अब विकास निर्माण गर्नको लागि पनि अब हामी अब अगाडि बढिरहेछौँ। त्यस कारणले अब सम्पूर्ण चाहिँ देश विदेशबाट आउने, जुन विदेशबाट अन्य ठाउँबाट जुन सङ्क्रमित ठाउँबाट आउने हाम्रा चाहिँ सम्पूर्ण मित्रहरूलाई नेपालका अथवा चाहिँ अन्य चाहिँ देशबाट काम गर्न आउनेहरू हामी एउटा चाहिँ जानकारी गरेर आएर अथवा PCR गरेर आएर अथवा चाहिँ निश्चित ठाउँमा चाहिँ हामीलाई चाहिँ पालिकाहरूमा चाहिँ जानकारी गरेर आएर अनि चाहिँ एउटा क्राइटेरिया पुरा गरेर आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसो गरेर मात्र सबैले यो विषयमा सबैले चाहिँ एउटा सचेत रहन सक्यो भने मात्रै यो कोरोना भाइरसबाट हामी जोगिन सकिन्छ, विकास पनि अगाडि बढाउन सकिन्छ, शिक्षा पनि अगाडि बढाउन सकिन्छ। र यहाँ हामी चाहे स्थानीय तह होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, यो सबै जनता भनेको चाहिँ पालिका पालिका बस्ने जनता। त्यस कारण यहाँ चाहिँ अब कतिपय ठाउँमा हेलचेक्र्याइँ गर्ने अनि चाहिँ यहाँनिर कतिपय चाहिँ अब जुन निर्देशनहरू नमान्ने कारणले गर्दाखेरि यहाँ चाहिँ अब झन् बुझेको ठाउँमा त्यो लागेको हामीले देखिन्छ। हामी वास्तवमा नेपालीहरू चाहिँ एउटा चाहिँ अहिलेसम्म विदेशमा पनि एउटा इमान्दारिताले चाहिँ चिनिने नेपालीहरू हौँ। त्यस कारण हामी अनुशासित ढङ्गले हाम्रो स्वास्थ्यको चाहिँ निर्देशन पालन गर्ने, सरकारको निर्देशन पालन गर्ने हो भने हामी कोरोना भाइरसमा बच्न सकिन्छ। त्यस कारणले चाहिँ सम्पूर्णलाई चाहिँ आफू पनि बच्ने, अरूलाई पनि बचाउनको लागि आफ्नो ठाउँबाट सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
हुन्छ, हस् हस् हस्, धेरै धेरै धन्यवाद सर। यहाँहरू सबैलाई आजको छलफलमा सहभागी भइदिनु भयो, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, नमस्कार।
धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले 5जना पालिका अध्यक्षज्यूहरूसँग छलफल गर्ने प्रयास गऱ्यौँ, तर तमान खोला गाउँपालिकाका अध्यक्षज्यूसँग त्यति छलफल गर्न सकेनौँ प्राविधिक कारणले गर्दाखेरि। त्यसै गरी यमबहादुर मल्लज्यूसँग पनि हामीले छलफल गर्न सकेनौँ। तर समग्रमा 5जना पालिका अध्यक्षज्यूहरूको भनाइ हेर्ने हो भने अब कोभिडबाट बिस्तार बाहिर निक्लिनका लागि पालिकाले अझै प्रयत्न जारी राख्नेछ र यो सँगसँगै विद्यालय सञ्चालनदेखि सिकाइलाई निरन्तरता दिनेदेखि लिएर विकास निर्माणका प्रयत्नहरूमा पालिका हिजोभन्दा अझ जोडतोडका साथ लाग्नेछ भन्ने एउटा सन्देश पनि दिएको छ पालिका अध्यक्षज्यूहरूको यो भनाइहरू हेर्ने हो भने। हामी यो छलफललाई फेरि भोलि पनि निरन्तरता दिनेछौँ। पालिका अध्यक्षज्यूहरूसँग हामी यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका छलफलमा सहभागी 5जना पालिका अध्यक्षज्यूहरूलाई धन्यवाद दिँदै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
एसईईमा उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना दिँदै शिक्षा क्षेत्रमा 54 वर्षदेखि अनवरत योगदान दिन सफल यस भानुभक्त मेमोरियल विद्यालयमा नयाँ शैक्षिक सत्र 2077 को लागि कक्षा 11 अन्तर्गत विज्ञान, व्यवस्थापन, होटल व्यवस्थापन, व्यावसायिक अध्ययन तथा कम्प्युटर विज्ञानमा भर्ना खुल्नुका साथै सीमित सिटका लागि कक्षा नर्सरीदेखि 9 सम्म भर्ना खुल्यो।
सम्पर्क
भानुभक्त मेमोरियल विद्यालय, पानीपोखरी, काठमाडौँ, नेपाल। सम्पर्क नम्बर 01 4435 144, 4415 538।